हेलो साथीभाइहरू, welcome back to my channel है। र फेरि पनि तपाईँलाई मेरो च्यानल अनि मेरो भ्लगमा welcome छ है। र एकदमै फेरि पनि तपाईँहरूको अगाडि एकदमै अर्ग्यानिक भ्लग लिएर आइसकेको छु है। र अहिले पनि चाहिँ हामी यहाँनिर घरमा छौँ है, हामी फ्यामिली नै है। हेलो गाइस भनिदिनु नि।
Hello guys.
र आज चाहिँ के हो, सन्डे है। र यसरी हामी यहाँ फ्यामिली, यहाँ हाम्रो नानी, मेरो छोरा है, यहाँनिर हामी मिलेरै भ्लग गर्छौँ प्रायः है।
Sunday.
र हामी फ्यामिली डल्लै घरमा छौँ। अहिले चाहिँ चर्चबाट भर्खर आइपुगेको र नानीले चाहिँ काम सघाएको छैन, अलिक पानीहरू खेल्दैछ, बदमास अलिअलि गर्दैछ है गाइस। र यसरी नै अब हामी चाहिँ यसरी फ्यामिली अहिले घरमा छौँ, भर्खर चर्चबाट आएको। र म चाहिँ अहिले भन्दाखेरि चाहिँ यहाँनिर के पिस्नु गएको पापा?
के भन्छ मकै।
मकै पिस्नु गएको साथीभाइ। र म यही भन्न चाहन्छु, मेरो भ्लग मार्फत के देखाउन चाहन्छु भन्दाखेरि एकदमै यो अर्ग्यानिक मकै, अस्ति तपाईँहरूलाई यो खोसेलेकोहरू पनि, यो मङ्गाई नङ्गाएकोहरू सबै देखाएको थिएँ। र अहिले चाहिँ हाम्रो यहाँ गाउँमै मेसिन छ हाम्रो साथीको है। र हाम्रो साथीको चाहिँ गाउँमै मेसिन छ, किनभने हामीले चाहिँ गाउँमै प्रमोट गर्नुपर्छ है। अहिले चाहिँ अब बजारभन्दा पनि गाउँ नै एकदमै बेस्ट भएको छ र गाउँ नै धेरै डेभलप पनि भएर गइसकेको छ र हाम्रो धेरै गाउँ चाहिँ फरवर्ड पनि भइसकेको छ। र यसरी हामीले चाहिँ गाउँलाई नै प्रमोट गर्नुपर्छ है। र गाउँमा सबै कुरो पाउँछ, किन बजारहरू जानु, बजार मान्छे गाउँ बस्तीहरू छोडेर बजारहरू गएर बस्ने गर्छन् है। अलिकति धेरै सुविधा खोज्ने गर्छन् मान्छेले। तर अहिले चाहिँ गाउँमै सबै कुरो सुविधा छ है। रोड पनि हिँड्नु पर्दैन, उसको घरसम्मै बाइक गाडीहरू सबै गइहाल्छ है र घरमै पुगिहाल्छ। र घरमै उसको मेसिन छ है। अहिले चाहिँ धान, मकै, कोदो यस्तै पिन्ने मेसिनहरू छ। उसले चाहिँ घरमै धेरै राम्रो एकदमै ग्रोथ गरिरहेछ, घरमै धेरै कुरो गरिरहेछ है। र हामीले यसरी गाउँघरलाई प्रमोट गर्नुपर्छ र गाउँमै सबै फेसिलिटीहरू पाइरहेछ। मेरो भनाइ चाहिँ यही हो है, बजारै गएर बस्नुपर्छ भन्ने पनि छैन, तर आफ्नो आफ्नो विचार हो होइन। धेरै कुरोको सुविधा छ बजारमा पनि, तर त्यस्तै सुविधा अहिले गाउँ बस्तीमा पनि प्रायः पाइन्छ है। रोडहरू हिँड्नु पर्दैन, प्रायः घरतिरै पुगिहाल्छ है। यस्तै मेसिनहरूदेखि लिएर धेरै कुरो एभाइलेबल चाहिँ हाम्रो गाउँमै पाइन्छ है। र गाउँमै यसरी मेसिनहरू पनि छ होइन, गाउँमै धान कुट्ने मेसिन र मकै पिन्ने मेसिन। म पनि फर्स्ट टाइम जाँदैछु साथीकोमा, मेसिन छ भनेर चाहिँ सुनेको छु। अस्ति पहिल्यैदेखि नै धेरै, एक वर्षहरू भयो होला स्टार्ट भएको, तर म चाहिँ फर्स्ट टाइम जाँदैछु। हेरौँ कस्तो प्रकारको मेसिन रहेछ, कसरी यो चामललाई कुट्दो रहेछ है, मकैको चामल हेरौँ है। अर्ग्यानिक मकै चामल हालिसकेको छु बाइकमा रेडी बाँधेर है। यो चाहिँ मकै अस्ति कुटेको मकै है, रेडी गरिसकेको छु। हेरौँ है त, उसको घरसम्मै पुग्छ, हिँड्नु पर्दैन है। र मकै कस्तो टाइपले मकैको चामल कुटिने रहेछ है साथीभाइ, म वहीँ गएर स्टार्ट तपाईँलाई डल्लै म भ्लग देखाउने छु ल साथीभाइ। ल म चाहिँ अहिले घरबाट निस्केँ। अहिले भने चाहिँ म यहाँ जुन हाम्रो यहाँ साथीकोमा आइपुगिसकेको छु है मकै लिएर। यहाँ चाहिँ हाम्रो साथीको चाहिँ घर आँगनमा आइपुग्छ, यसरी गाडी चाहिँ घर आँगनमा आइपुग्यो। यहाँ चाहिँ हाम्रो साथीको चाहिँ गाउँ चाहिँ एक्ज्याक्ट कास्योङ कम्जेर र हाम्रो गाउँदेखि नजिकको गाउँ है। र रोड चाहिँ अहिले अलिकति कच्चा रोडै छ, तर पनि यसरी हिउँदो बर्खा पनि गाडी आइन्छ। यो चाहिँ देख्न सक्नुहुन्छ कम्जेर है। र यो चाहिँ बेलुकाको नजारा, अहिले चाहिँ हल्का अब रात पर्न लागिरहेछ। अब हामी चाहिँ यहाँ बेलुका ढिलो ढिलो आइपुगेको है। यहाँ हेर्नुहोस् न बेलुकाको नजारा चाहिँ अब यो प्रकारको छ है। र यसरी हाम्रो यहाँ साथीको चाहिँ घरमै यसरी बाइक गाडी दुइटा आउन सकिन्छ है। र यो चाहिँ हाम्रो मिलन साथीको चाहिँ घर हो यहाँ चाहिँ है। र हाम्रो चाहिँ यहाँ चाहिँ अब मेसिन सानो यहाँ हेरौँ के कस्तो हुने रहेछ है। हामी यहाँ दुईजना आइपुगिरहेछ।
अब चाहिँ मेसिन कस्तो प्रकारले चल्दो रहेछ, के कस्तो रहेछ, भित्रै गएर हामी हेर्नेछौँ। हामी साथीकैबाट सबै कुरा नै हामी बुझ्ने पनि छौँ है। र मेसिन कसै प्रकारले चलाउने रहेछ, कस्तो प्रकारले चल्ने रहेछ
यस्तो छ है,
यहाँ
हेरौँ है त।
कोदोको छ।
चाहिँ हाम्रो साथीको मेसिन हेरौँ है त।
कसो त खोल्दै गरेको हेरौँ यहाँ त। गर्दैछौँ हो,
मेसिन चाहिँ हाम्रो यहाँनिर हो साथीको। यो चाहिँ कस्तो टाइपको रहेछ भन्दाखेरि चाहिँ मेसिन चाहिँ यही रहेछ है।
सफा गरिदिनु पऱ्यो हो।
यो टाइपको चाहिँ मेसिन है।
यहाँ चाहिँ अस्ति कोदो, हिजो कोदो पिसेको थिएँ नि त।
यहाँ सबैले हाम्रो साथीलाई चिन्नु पनि हुन्छ है। हाम्रो यहाँ एकदमै कलाकार पनि हो हाम्रो साथी चाहिँ। यहाँ मेन चाहिँ कवि हो, धेरै कुरोमा ट्यालेन्टेड भएको मान्छे। तर साथी अब यसो गाउँमा पनि अलिकति गाउँ बस्तीमा एकदमै खटी खाने हो हाम्रो साथी है, एकदमै मिहिनेत गरेर खाने हो। र यो मेसिन चाहिँ यो एक्ज्याक्ट यसको नाम के छ साथी? मेसिनको नाम चाहिँ
यो चाहिँ मिनी मिल भन्छ।
मिनी मिल है। यसले चाहिँ के के पिन्छ? पिन्नु चाहिँ
यसले चाहिँ पाउडर बनाउने चिजहरू चाहिँ सबै, जस्तै मकै, कोदो, फापर, बेसार, खुर्सानी, मसला हो, सबै पिस्छ।
सबै पिन्छ है। ए उयो पनि छ यसमा है।
अन्त यो चाहिँ धानको, अघि भर्खर धानको चाहिँ यो हो, धानको चाहिँ यो हो।
ए धानको चाहिँ बेग्लै, धानको चाहिँ यहाँ रहेछ नि त। धानको अलग्गै रहेछ हो, धानको अलग्गै पिस्ने अलग्गै रहेछ धानको।
अघि भर्खर पिसेर यता ढुटो छ हो, यसमा चाहिँ ढुटो आउँछ हो,
ढुटो चाहिँ यसमा आउँछ है।
यता चाहिँ चामल आउँछ, यहाँबाट चाहिँ चामल झर्छ, चामल चाहिँ यहाँबाट झर्छ हो।
एकछिन एकछिन चामल चाहिँ यो साइडबाट,
यहाँ थाप्यो,
चामल यो साइड अनि यो साइड ढुटो।
यो साइड चाहिँ ढुटो।
चामल पनि कञ्चन आउँछ है।
एकदम यहाँ छ त, कहाँ छ? ऊ यहाँ हो, डल्ले धान पिसेको हो।
देखाइदिउँ न अन्त।
डल्ले धान पिसेको हौ त्यो।
चामल चाहिँ आम्मामा यत्तिको कञ्चन अन्त। यो त दामी हो, केलाउनु पर्दैन के हो त, साह्रै केलाउनु पनि पर्दैन जस्तो लाग्यो।
यो चाहिँ मसिनो खालको धान हो, कान्छी धान। पर्दैन, पर्दैन।
यहाँ हेर्नुहोस् है साथीभाइ, आम्मामा डल्ले धान भन्छ होइन यसलाई।
डल्ले धान मसिनो कान्छी धान पनि भन्छ नि।
यस्तो दामी पिन्दा कान्छी दामी यति कञ्चन पिनेको छ। हेर्नुहोस् है, एकदमै अर्ग्यानिक चामल है, तातै छ है, पुरै तातै छ नि।
तातो तातै होला लिएको।
अन्त यत्तिको दामी पिँदो रहेछ। यसलाई त यो छिम्काउनु भन्छ होइन, छिम्काउनु पनि नपर्ने रहेछ, डाइरेक्ट उयो गऱ्यो, डाइरेक्ट खाँदा भयो।
डाइरेक्ट।
अनि साथी यो हल्का मेसिनको बारेमा भनिदेऊ न, यो चाहिँ मतलब केले चल्छ यो मेसिन?
यो चाहिँ इलेक्ट्रिकले चल्छ। अब अलिकति बिल चाहिँ अब लाग्छ नै है।
बिल चाहिँ? हजुर,
अन्त यो चाहिँ खासमा अब हामीले पैसा लाएर किनेको होइनौँ, तर यो चाहिँ ग्रुपबाट, एसएससी ग्रुपबाट पाएको।
ए
अब जसले चाहिँ राम्रोसँगले यसलाई चलाउनु सक्छ, गाउँको अब टाढो जानु नपरोस् हो, टाढो गएर अब पेदुङमा गएर पनि कोही बेला पिसिदिँदैन हो।
हजुर।
अन्त त्यसले गर्दाखेरि चाहिँ पाउँछ भने चाहिँ हामी ल्याउँछौँ, बरु सम पर्सेन्ट हामी सङ्घलाई पनि दिन्छ, हामी बुझाउनु पनि पर्छ।
यसको त मतलब यो के कस्तो प्रकारले चाहिँ बुझाउनुपर्छ यो कमाइबाट चाहिँ?
यो चाहिँ हामी 10% चाहिँ बुझाउनु पर्छ हो।
ए मतलब यो कमाइ भएकोबाट चाहिँ 10% चाहिँ बुझाउनु पऱ्यो है।
कमाइ भएकोबाट चाहिँ 10% बुझाउनु पर्छ। अनि हामीले कम्ती नै लिन्छौँ। अब त्यसमा बिजुलीको बिलहरू काट्दा ओर्दा अब अलिअलि चाहिँ हुन्छ।
हजुर, उयो गर्नु पऱ्यो। यसमा उयो रेट पनि एकपल्ट भनिदेऊ न अलिकति।
रेट चाहिँ धान पिसेको चाहिँ हामी ढुटो यहीँ छोड्यो भने चाहिँ 6 रुपियाँ केजी हो।
हजुर
अन्त ढुटो लिएर गयो भने चाहिँ 6 रुपियाँ केजी हो, ढुटो यहीँ छोड्यो भने चाहिँ 5 रुपियाँ केजी।
हजुर
अन्त अरू चाहिँ मकै, कोदो, फापर चाहिँ 10 रुपियाँ केजी हो।
हजुर।
अन्त उयो बेसार चाहिँ 30 रुपियाँ केजी, हर्दी चाहिँ 30 रुपियाँ केजी।
ए बेसार चाहिँ, हजुर बेसार पनि कुट्नु सकिने रहेछ। हामीले गाउँ बस्तीमा जति पनि यहाँ पिठोको लागि चाहिने कुरा सबै, कोदो सोदो पनि भयो है,
कोदो पनि सबै, कोदो फापर हो।
सबै हुने रहेछ।
अन्त मेरो चाहिँ यहाँ सानोबाट डिजिटल वेट मिटर छ हो।
यो प्रकारले वेट गर्यो र हामीले वेट चाहिँ गरेको छैन, अन्दाजमा लिएर आएको, अलिकति ट्राईको लागि अर्ग्यानिक मकै लिएर आएको।
कति रहेछ मकै रहेछ है।
हेरौँ है त यो साथीले कस्तो टाइपले पिन्ने रहेछ, के रहेछ, सबै यहाँ देखिहाल्नुहुन्छ।
यहाँ चाहिँ हेरौँ है त कति चाहिँ रहेछ। के को यो हावा
यसरी गाउँमा धेरै राम्रो काम गरिरहेछ हाम्रो साथीले। यो चाहिँ एसएचजी थ्रुबाट लिएको रहेछ, तर यसरी जुनै संस्थाबाट ल्याए पनि फाइदा चाहिँ गाउँकोले उठाइरहेछ नि त होइन, धेरै फाइदा उठाइरहेछ।
एकदमै एकदमै 12 केजी
12 केजी रहेछ।
हुन्छ। हुन्छ, त्यही हो,
कापुर भए चाहिँ मैले 15-20 किलोको अन्दाजमा लिएको है, जस्ट ट्राईको लागि।
12 केजी रहेछ।
हेरौँ कस्तो पिसिने रहेछ। म चाहिँ फर्स्ट टाइम आएको है, विशेष गरी मेरो साथीलाई मेरो च्यानलमा पनि welcome छ है। र यसरी एकदमै हाम्रो साथीले एकदमै राम्रो गरिरहेछ जुन कुरो है, र एकदमै म प्रायः यहाँ अर्ग्यानिक भ्लगै देखाउने गर्छु हाम्रो साथीभाइहरूलाई है। र फेरि पनि देखाउँदैछु अब यहाँ एकदमै अर्ग्यानिक कुरा, अर्ग्यानिक मकै पिसेर कस्तो प्रकारले पिसिँदो रहेछ भनेर यसरी हाम्रो साथीले त कति साथी यो चलाएको कति वर्ष भयो?
8-9 महिना भयो, 8-9 महिना भयो।
8-9 महिना भयो है। यो मतलब कन्टिन्यू चल्छ, महिनामा कतिपल्ट जस्तो चल्छ यो प्रायः?
महिनामा 8-10 दिन चाहिँ प्रायः चल्छ।
8
सिजनको बेलामा त फुर्सद हुँदैन नि, सिजनको बेलामा त
सिजनको बेलामा है। यो धानको अब सिजन अब केही महिनामा भइहाल्छ है।
हो।
कतिको उयो हुन्छ त्यति बेला बिजी?
त्यति बेला चाहिँ मैले दिनमा 4 क्विन्टलसम्म पिसेँ, 4 क्विन्टलसम्म चाहिँ पिसेँ।
4 क्विन्टलसम्म है। यो मतलब चल्दा त्यस्तो हिट हुँदैन, चले चले दिनभरि चल्नु सक्छ।
बेला बेला चाहिँ यसलाई उयो गर्नुपर्छ, एकछिन एकछिन चाहिँ हामीले अब किनभने मेसिन हो होइन, मेसिन हो भन्दैमा हामीले अब लापरवाही गऱ्यौँ भने हामीलाई नै नोक्सान हुन्छ।
हजुर
अन्त त्यसले गर्दा एकछिन एकछिन चाहिँ म यसलाई हावा दिने गर्छु। यो चाहिँ यस्तो हुन्छ चाल्नी, यसमा चाहिँ अब मसिनो पिस्ने चाहिँ यस्तो हुन्छ यो एकदमै।
ल ए जाली चाहिँ यस्तो हुँदो रहेछ।
यो चाहिँ बेसार अनि कोदोको पिठोहरू चाहिँ यो लाउनुपर्छ।
ए चाल्ने टाइपको।
अनि मकैको लागि चाहिँ यो लाउनुपर्छ।
ए मेन डिपेन्ड चाहिँ यहाँ जालीसँग छ, डिपेन्ड आफूले कतिको रेन्जमा पिन्छ यो प्रकारले गर्यो।
सेलरोटीको लागि हो भने अलिकति यो यहाँनिर फिट गर्नु पर्यो, त्यहाँदेखि यसरी बन्द गर्यो। अन्त यहाँनिर अब यसको मिलाउने हुन्छ है। अनि यहाँ पनि एकदम सफा हुन्छ, यो हामी क्लोज गरेर राख्छौँ है। ए
यो प्रकारले हेर्नुहोस् है, यति सफा रहेछ मजाले। यसको ढक्कनहरू सबै रहेछ है, पुसेर चिल्लो एकदमै मैला यसमा कुनै कुरोमा उयो छैन।
सफा हुन्छ यो ढक्कन छ, पुसपास गरेर गरेको थिएँ। अब यो चाहिँ यसको
इलेक्ट्रिकवाला यसलाई चाहिँ
सकेट, अब यो सकेटलाई चाहिँ
अलिकति हेभी लोडै लिन्छ हो, यसलाई चाहिँ त्यही कारण चाहिँ एक्स्ट्रा फिट गर्नु पर्दो रहेछ।
अब यहाँ 25 को र 20 को
यो उयोहरूले त चल्दैन होला साथी, डिजीहरूले त चल्दैन होला है, यो
चल्नु हो भने सक्छ,
सक्छ है, तर ट्राई त गरेको छैन, खालि लाइनमै चलाउँदैछ।
तर गरेको यहाँ एकताल अन गऱ्यो, त्यहाँदेखि यसको फेरि यहाँनिर हुन्छ एमसिबी छ यहाँनिर।
त्यहाँदेखि स्विच एमसिल, यसको एक्स्ट्रामा एमसिल दिएको रहेछ।
अन्त त्यो अन गर्नुभन्दा पहिला चाहिँ हामी अब यसलाई यहाँ हाल्नेछौँ है।
ल है मकै लोडिङ भयो, मकै यो प्रकारले लोडिङ भयो, यो प्रकारले मकै लोड।
यसमा करिबन अब
एकैतालमा गएको? ए
एकैतालमा गएन, अलिकति चाहिँ बसेको छ।
दुई गान जस्तोमा शेष हुने रहेछ,
अलिकति दुई घान पनि यहाँ 10 किलो जस्तो छ, यहाँ 2 किलो जस्तो छ।
2-3 किलो रहेछ।
यसमा खनाइराखौँ।
हेरौँ है कति टाइम लाग्ने रहेछ। यो चाहिँ एकदमै राम्रो हो नि त। अब यसरी गाउँमै है, पेदोङ जानु परेन, बजार जानु परेन, भाडा परेन। यसरी अब म आधा रातमा आइरहेको छु अहिले यहाँ बेलुकाको समय सबै कामहरू सकेर, र पनि साथीले आफ्नो आफ्नो पनि काम भ्याएर पनि यसरी हामीलाई पनि टाइम दिइरहेको छ। यस्तो हुन्छ नि गाउँ बस्तीमा भने चाहिँ हामीले टाइम जुनै टाइममा पनि पिस्नु मिल्यो।
गाउँ बस्तीमा साथीभाइहरू
बजारमा भन्दा अब गाडीले छोड्छ कि भन्ने होइन।
हो नि।
हजुर, साथीसँग मेन यो भेटघाट।
लो अब चाहिँ चालु हुन्छ यो।
हेरौँ है त, मेसिन चालु भइहाल्यो। साउन्ड पनि त्यति बेसी छैन रहेछ यसको।
छैन
ल है साथीभाइ, मेसिन चालु भयो हाम्रो।
यसरी यस्तै चामलको लागि चाहिँ तपाईँहरू चामल खानुहुन्छ भने चाहिँ चामलको लागि एकदम राम्रो आउँछ।
यो प्रकारले यो प्रकारले चाहिँ हुँदो रहेछ साथीभाइ।
यहाँ अलिकति अड्क्यो अऱ्यो भने चाहिँ हामी यसो गरेर यसो चलाइदिन्छौँ। यसरी घट्दै जाँदैछ।
ल है साथीभाइ, मेसिन चालु भयो हाम्रो। यहाँ मकै पिसिँदैछ, मकै पिस्दैछ, मकै पिस्दैछ।
यसरी घट्दै जाँदैछ ऊ।
यो चाहिँ पिठो घटाउँदो पऱ्यो नि त।
यहाँ चाहिँ यसरी भएछ।
यो प्रकारले झर्दो रहेछ।
एकैछिनमा नि हुन्छ।
एकैछिनमा छिटो नि हौ है, धेरै छिटो पिस्दो रहेछ। यो प्रकारले पिसिँदैछ।
यहाँ चाहिँ अलिक उयो हुन्छ भनेर म यसो यसलाई यसो चलाउँदै गऱ्यो भने चाहिँ अड्किँदैन।
यसलाई चाहिँ चलाइरहनु पऱ्यो है। यो मकै चिसो चिसो पनि पिसिन्छ, मकै चिसो चिसो पनि पिसिन्छ।
ल अलिकति उयो छ भने पनि पिसिन्छ र काँचो चाहिँ पिस्दैन।
काँचोहरू पनि पिस्छ यसले, काँचो पनि पिस्छ, काँचो त पिस्दैन, काँचो त त्यो जाम भइहाल्छ नि त है।
हजुर हो, धान चाहिँ सुक्खा हुनुपर्छ।
धान चाहिँ सुक्खा हुनु पऱ्यो। यो चाहिँ यसरी अड्किने, कतिवटा अड्किँदो रहेछ, त्यो कारण चाहिँ यसरी चलाउनु पर्दो रहेछ।
कतिवटा चाहिँ अड्किँदैन यसरी।
यसरी बिचरा मेहनत चाहिँ छ नि। अब मेसिनमा एकजना फिक्स बस्नु पऱ्यो, घोच्नु पऱ्यो, ठेल्नु पऱ्यो, हजुर यसरी उयो गर्नु पऱ्यो, घोचिरहनु पऱ्यो।
मेहनत छ। यो चाहिँ अब मिनी मिल भएको कारणले गर्दा हो।
यो चाहिँ यसको के हो खास चाहिँ? यो सिस्टम हो, यो सिस्टम देखाउने हो यो।
सिस्टम हाइपर हाईहरू हुँदो रहेछ नि है। हो, यहाँनिर मिटर हुन्छ नि।
हेर्नुहोस् है साथीभाइ, हाम्रो गाउँको मेसिन चल्दैछ। यहाँनिर अर्ग्यानिक मेसिनहरू पनि रहेछ, यो जाँतोहरू पनि छ हो। र यसरी मेसिन साथी, यो ल्याउँदा चाहिँ जुन एसएचजी थ्रुबाट लिएको हो, यो कुनै पैसा तिर्नु परेन ल्याउँदा चाहिँ,
हजुर परेन, तर अब हामीले अहिले चाहिँ दिन्छौँ।
कमाइबाट चाहिँ 10% चाहिँ दिनु पऱ्यो है। र जति पनि आफूले कमाउनु सक्छ त्योबाट चाहिँ 10% है। तर यसरी फाइदा चाहिँ अब हामीलाई नै दिइरहेछ नि त, आफ्नै गाउँकै मान्छेलाई नै फाइदा भइरहेछ है। हजुर, अब साथीले ल्याएर चाहिँ यसरी फाइदा हामीलाई भइरहेछ। अब हेर्नुहोस् है, एकदमै प्रमोट गरिदिनुहोस् यो भिडियोलाई तपाईँहरूले, यो भ्लगलाई हेरेर होइन, एकदमै तपाईँहरू आइदिनुहोस्, हाम्रो साथीकोमै पिनिदिनुहोस्, गाउँमै आएर बरु टाइम दिएर आउँदा भयो मजाले हो।
हो,
फेरि रमाइलो घुम्दै गाउँघरमा यति रमाइलो यो किन बजार गइरहनु, सबै कुरो गाउँमै पाइहालिन्छ है। अलि बेला बेला अड्किँदा यसरी एकजनाले चलाइरहनु पर्दछ, खाँदै गर्नु पऱ्यो है।
अड्किँदै गर्छ, खाँदै गर्नुपर्छ
हेर्नुहोस् न मकै अब यति मजाको यो पिसिँदैछ। मकै आउँदैछ साथीभाइ। अब यो मकै त खानु पनि भइहाल्यो, यता यो गाईलाई चारो पनि भयो होइन, धेरैमा काम लाग्यो नि त यो प्रकारले।
एकदम।
ए लोकल चाहिँ मतलब सानो दाना भएकोले छिटो पिसिन्छ, यो चाहिँ अब हाइब्रिड मकैले गर्दा चाहिँ अलिकति अड्किँदै पिनिन्छ।
सानो दाना भएकोले आरामले गर्छ।
यो चाहिँ अब लोकल चाहिँ अब ए हाइब्रिड चाहिँ यो ठुलो दाना हेर्नुहोस् न,
तर अब काममै थियो, यति भइहाल्यो।
दाना हेर्नुहोस् न, हाइब्रिड अब लामो लामो दाना छ, त्यही भएर अलिकति अड्किने चान्सेस हुन्छ अरे है। र लोकल चाहिँ अब सानो सानो दाना चाहिँ छिटो हुन्छ, मजाले पिसिन्छ भनौँ न।
यस्तै हो।
अब अलिकति मेरो चाहिँ यो के भने अलिअलि चिसो पनि छ, अस्ति हल्का सुकाएको थिएँ हो, पानीले अलिकति भिजिहालेछ उठाउँदा उठाउँदै, हल्का अब चिसो चिसो पनि छ त्यति र यसरी। साथीभाइ चामल चाहिँ यस्तो आउँदो रहेछ है चामल। म चाहिँ मकै पिनेको चाहिँ यसरी फर्स्ट टाइम देखेको अब।
ए है,
दुई तिनवटा यस्तो कुरालाई चाहिँ हामीले नै प्रमोट गर्नु पऱ्यो नि त होइन।
हो,
अब यो गाउँ बस्तीकोलाई चाहिँ अब हामीले नै फाइदा गर्नु पऱ्यो नि त। पहिलाको त त्यति लामो है, जग्गा सानो कसैले त्यो ब्याज चलाउनु पर्ने के हो, त्यो जमानाहरू गयो नि अब।
हो नि। यहाँदेखि ऊ परसम्मको जग्गा चाहिन्छ।
यतिमा ल अहिले भने चाहिँ हाम्रो यहाँ मेसिन धनाधन चलिरहेको छ है, एकदमै यहाँ अब सक्न आँटेको छ हो। एकदमै रमाइलो हुँदो रहेछ क्या यसरी अब गाउँ बस्तीमा, हाम्रै गाउँघरमा यस्तो धेरै अब हाम्रो गाउँ चाहिँ गाउँमा भनौँ भन्दा चाहिँ गाउँ बस्तीमा पनि धेरै प्रोग्रेस भइरहेको छ है। अघिबाटै मैले भ्लग स्टार्ट गरेको मैले तपाईँहरूलाई भनिहालेँ है। अब चाहिँ गाउँ बस्तीमा सबै कुरो एभाइलेबल पाइन्छ क्या हो। अब यस्तो मेसिनहरू, यस्तो यो एडभान्स मेसिनहरू होइन, अब यो मकैहरू, धानहरू, हेर्नुहोस् न धानहरू पिन्ने मेसिनहरू, यस्तो एडभान्स मेसिनहरू चाहिँ हाम्रो गाउँमै पाइन्छ होइन। किन बजारहरू गइरहनु, अब गाउँमै सबै कुरा अब दिनभरि हामीले आफ्नो काम गरेर पनि यसरी बेलुकाको समय होइन, सर्ट टाइम निकालेर हामीले यसरी आउनु मौका पायो।
हो।
त्यसरी धान गाउँमै पिनिरहेको, यहाँ हाम्रो भाइहरूले पनि पिनिरहेको छ।
ए यो चाहिँ अब भरिनु आँटेछ कि, एकछिन होस्।
ए यहाँ हेर्नुहोस्, यो प्रकारले चाहिँ निस्किँदैछ।
यो चाहिँ अब भरिनु आँटेछ, अर्को थाप्नु पऱ्यो।
ए यो प्रकारले हेर्नुहोस् न त कति मजाले मजाले मकैको चामलहरू हेर्नुहोस् है। निपन्दाखेरि चाहिँ अब यो चाहिँ यहाँ हेर्नुहोस् न, निपन्दाखेरि चाहिँ चामलहरू पञ्चर यसरी पञ्चर गर्दा चामलहरू यो प्रकारले चाहिँ निस्किँदैछ। यो प्रकारले चाहिँ पिनिँदैछ दनादन हो। कति सजिलो
यो चाहिँ सक्नै आँटेको छ है, अलिक अड्किन्छ भनेर चाहिँ मैले यसो सिक्काले
मकै हेर्नुहोस् है, फ्याँक्नु पर्दो रहेछ है। मजाले पिनिँदैछ मकै। यहाँ हेर्नुहोस् है, पिनिसक्नु अरे कति पनि टाइम लाग्दैन रहेछ, बिचमा बिच 10-15 मिनट लाग्ने रहेछ है। 15-20 किलो पिन्नु त्यस्तै बेख्यौँ 15-20 मिनट, ज्यादा टाइम पनि लाग्दैन रहेछ है। मिनी मेसिन भन्छ तर सबै पिनिँदो रहेछ। लास्ट सक्नै आँट्यो।
यसरी जान्छ यहाँबाट।
त्यो केबाट जाँदो रहेछ नि त यसरी मकै के मजाले पिनिएको, एकदमै रमाइलो हुँदो रहेछ। रमाइलो प्रकारले यति मजाले पिनिँदो रहेछ है। ल साथीभाइ सक्यो हाम्रो, पिनेर पनि सक्यो साथीभाइ, मकै पिनिसक्यो हाम्रो, यति मजाले मकै पिनिसक्यो एकैछिन।
ल है सके।
मकै हाम्रो पिनी पनि सक्यो,
हो।
टक्कै हाम्रो यहाँ मकै पनि पिनिसक्यो। 10-15 मिनटमा शेष 12-13 किलो मकै शेष भयो। छिट्टो एकदमै। तपाईँहरूले पनि यसरी पिन्नुको लागि होइन यहाँ आउनु सक्नुहुने रहेछ साथीकोमा, यति छिटो यति मजाले भइहाल्ने रहेछ है। र साथी अलिकति सानो केही भनिदेऊ न र गाउँवासीको लागि यसबाट कतिको साथीलाई पनि फाइदा छ र हाम्रो गाउँको मान्छेलाई कतिको फाइदा छ कमाई खेती गर्नेलाई, सानो हल्का
यसबाट अब फाइदा त अब त्यत्रो बेसी त हुँदैन, तर पनि अब यसो पार्ट टाइम जबको रूपमा चाहिँ यसलाई पनि हामीले उयो गर्नु सकिन्छ, किनभने अब मेसिनेरी कुरा हो है, मेसिनेरी कुराहरू बिग्रिन्छ है, त्यसको मेन्टेनेन्स।
आफूलाई कोही बेला बिग्रिनु पनि सक्छ।
अन्त हामीले अब फर्स्टमा यो गर्दाखेरि लाइटहरू फिट गर्नु, यस्तो एमसिबीहरू है, अन्त योहरू गर्दाखेरि चाहिँ अलिकति खर्च गयो है। तारहरू पनि एकदम राम्रो क्वालिटीको लगाउनु पर्यो, अन्त हामीले
यसलाई एक्स्ट्रा चाहिने रहेछ नि त।
राम्रो क्वालिटीको लगाएको छौँ। अन्त त्यसले गर्दाखेरि त्यो खर्च निकालेर 4-5 महिनादेखि चाहिँ आफ्नो इन्कम हुनु थाल्छ है,
आफूले गरेको खर्च यसो दुःख सासी चाहिँ निस्किन्छ।
निस्किन्छ एकदमै एकदमै।
यो गाउँप्रतिको चाहिँ कतिको फाइदा छ यसलाई, गाउँको एकदमै फाइदा लाग्यो है।
यो त्यस गाउँलेलाई चाहिँ एकदम फाइदा छ है, यो काम गर्नेलाई भन्दा पनि गाउँलेलाई चाहिँ फाइदा छ, किनभने सेम रेटमा यहाँबाट भाडा तिरेर है पेदुङ बजार पुर्याएर त्यहाँबाट फेरि कुल्ली लगाएर 30 रुपियाँ 40 रुपियाँ तिरेर मिलमा पुर्याउनु, फेरि कोही बेला मिलमा कुनै समस्या भएको छ भने हामीलाई थाहा हुँदैन, त्यहाँदेखि अर्को दिन फेरि जानुपर्ने हुन्छ होइन।
जानु मान्छेले दुःख पायो,
त्यसले गर्दाखेरि मान्छेको समय पनि यसले बचायो है। अन्त गाउँ वरिपरि अब त्यस्तै अलिकति त्यस्तै खालके गरिब दुखीहरूले ल्याउनु भयो भने हामी बुझेर अन्डरस्ट्यान्डिङमा पनि हामी गरिदिन्छौँ है।
अन्डरस्ट्यान्डिङमा चल्यो नि त गाउँ बस्तीमा। रेट फिक्स छैन नि त होइन गरिब दुःखीको लागि त,
एकदमै गरिब दुखीहरू आउनुभयो भनेदेखि पैसा छैन भन्नुभयो भनेदेखि हामी अलिअलि अब कन्सिडर गरेर बाँकीमा पनि चल्यो है, अनि कन्सिडर पनि गरिदिन्छौँ अब त्यस्तै कन्डिसनकोहरूलाई है।
बाँकीमा पनि चलिहाल्यो, बाँकीसम्म पनि चलिहाल्यो गाउँठाउँमा चाहिँ। हजुर
अनि अर्को कुरा चाहिँ के छ भनेदेखि यो मिल यहाँ छ, धानको पनि छ है, मकै, कोदो, फापर, यो अन्य सबै बेसार यानि कि हर्दी है, अन्त मसलाहरू, त्यहाँदेखि चम्फा पिस्नु छ भने अथवा सेलरोटीको पिठो बनाउनु छ भने सबै नै यहाँ पिसिन्छ।
सबै यसले नै पिनिहाल्छ।
अन्त यसले चाहिँ के गर्दो रहेछ भने मैले पोहोरको भन्दा योपालि मानिसहरूकोमा जोस देखेँ, अलिकति भए पनि कोदो रोप्छु, किनभने यहीँ छ है मिल, यहीँ छ, यहीँ पिस्नुपर्छ भनेर चाहिँ अब यसरी कोदोहरू धेरैले रोप्ने गर्दैछ।
त्यसो त मलाई पनि जोस चलिहाल्यो अलिकति।
अनि धेरैले धानहरू पनि योपालि छोडेकोहरूले पनि बारी फाँडेर खेतहरू फाँडफुँड पारेर भए पनि रोप्ने कामहरू गर्दैछ।
हजुर
अन्त यसले गर्दाखेरि चाहिँ यो धेरै उत्साह भएको छ।
गाउँ बस्तीको लागि पनि धेरै उत्साह जाग्यो है।
अनि यसले चाहिँ अब एक प्रकारको बेरोजगारी समस्यालाई चाहिँ केही हदसम्म चाहिँ एकदमै यसले चाहिँ अब यो मेसिनको कारणले गाउँको लागि पनि राम्रो चाहिँ त्यो प्रकारले चाहिँ भएको छ।
कारण चाहिँ राम्रो गर्यो, बेरोजगारी पनि हटाएको जस्तो पनि हुँदैछ, प्लस अलिकति गाउँको लागि एउटा सेवा पनि, सोसियल हेल्प पनि हुँदैछ यसले।
एकदम सोसियल प्लस अलिकति बिजनेस।
अब किन भन्दाखेरि हामीले एक दुई रुपियाँ पैसा त तिर्नै पऱ्यो नि त, यत्रो लाइट चल्छ, बिल चल्छ, उहाँहरूले यत्रो हामीलाई टाइम दिएर गरिरहेछ।
हो,
हामीले अलिकति यसमा त्यो बेसी पनि छैन रहेछ, महँगो पनि छैन, अहिलेको रेट अनुसार एकदमै रिजनेबल प्राइस रहेछ होइन, त्यो त तिर्नै पऱ्यो नि त एकदमै। ल साथीहरूलाई केही भन्न चाहन्छु, एकदमै मैले त अब चलेको कति 8-9 महिना भयो है, र मेरोबाट चाहिँ एकदम मेरो हाम्रो मिलन साथीलाई एकदम उहाँको फ्यामिलीलाई नै एकदमै बधाई दिन चाहन्छु सर्वप्रथम है।
8-9 महिना।
र यसरी नै साथीले एकदमै जे यो काम गर्नुहुँदैछ है एकदमै राम्रो हो। यो चाहिँ एउटा साथीको लागि फाइदा होइन, एउटा गाउँको लागि फाइदा भइरहेछ है, पब्लिकको लागि यसरी नै यस्तै सेवाहरू गर्दै जाने यही भन्न चाहन्छु। आउने दिनमा पनि अझै साथीले प्रोग्रेस गर्दै जाने भन्न चाहन्छु है। र धेरै राम्रो काम है, खुसी लाग्यो। यसरी नै अब गाउँको लागि सेवा बढाउँदै जाने र यही भन्न चाहन्छु है। र ओके साथी,
ओके, thank you. र यो च्यानल हेरेर बस्नुहुने सबैले लाइक, कमेन्ट, सेयर गरिदिनुहोस्। अनि सब्सक्राइब गर्नु भएको छैन भने युट्युबमा पनि हाल्नुहुन्छ होला साथीले, युट्युबमा पनि सब्सक्राइबहरू गरिदिनुहोस्।
हजुर
हुन्छ, thank you.
okay, thank you so much है। र यही भन्न चाहन्छु लास्टमा एकदमै हाम्रो यहाँ साथीको तपाईँले हेरिहाल्नुभयो साथीको यो मेसिन, हाम्रो मिलन साथीको है, उहाँलाई तपाईँहरूले एकदमै अझै धेरै सपोर्ट पनि गरिदिनुहोस्। यसरी हाम्रो जति खरसाङवासीकोदेखि अन्य जति जग्गाबाट यो भिडियो हेर्नुहुन्छ है, एकदमै यो भिडियोलाई सेयर पनि गरिदिनुहोस्। जुन साथीहरूको मेहनत गरिरहेछ है, अझै यो मेहनतलाई बढाइदिनुहोस् है, र धेरै माया देखाइदिनुहोस् है, र धेरैभन्दा धेरै माया गरिदिनुहोस्। अनि यो भ्लगलाई एकदमै सेयर गरेर है, धेरैजना यस्तै हामी जस्तो मजदुरी गर्ने धेरै किसानहरूको अगाडि पनि यो भिडियोहरू पुऱ्याइदिनुहोस्, उहाँहरूलाई पनि प्रमोट भएको होस् है। र आउने दिनमा हाम्रो साथीले अझै धेरै गाउँको लागि यसरी नै फाइदा गर्दै गएको होस्। हुन्छ, thank you so much सबैजनालाई।
Okay, thank you, thank you.
ल हुन्छ।